को सारांश भन्नुपर्दाखेरि आर्थिक अभावले विदेशिनु किन पर्छ मान्छेहरूलाई? विदेशिनुको एउटै बाध्यता हो, आर्थिक आय आर्जनमा कमी कमजोरी, पर्याप्त मात्रामा खाना लाउन पुगेन, सोचे जस्तो जिन्दगीलाई भएन भने हामीले विदेश पलायन, अलिकति पैसा पाइन्छ भन्ने हेतुले नै विदेश जाने हो। त्यसो भएको हुनाले एउटी गाउँमा बुढी आमा हुन्छन्। बुढी आमाको घरमा एउटा छोरा, बुहारी र नातिनी। त्यो बुढेसकालकी आमालाई छोडेर छोरा विदेशिनु पर्दाको पीडा र वैदेशिक रोजगारलाई पनि जोडेको छ र स्वदेशमा स्वरोजगारलाई पनि यसले सँगै जोडेको हुँदाखेरि यो प्रत्यक्ष सबै लाइभ कार्यक्रम छ। लाइभ कार्यक्रमलाई सबैले हेरेर मनोरञ्जन लिनुहोला। र अब हाम्रो कार्यक्रम सुरु हुन्छ।
बुहारी कहाँ घाँस गएर आउँदिन, छोरो कहाँ गाउँ डुल्न गएर आउँदैन। मोबाइल के आमा म कियारी बस्छु। बुहारी आई,
आमा।
छोरो कहाँ गयो त?
खै बजारतिर जानुभयो होला।
ए
आमा, हजुर आमा,
के पनि भाउको के पनि?
किन के बिरामी हुनुहुन्छ के बिस्तारै बोल्नुभयो त? सुन्तली कहाँ घाँस गएर आयो?
हो घाँस गएर आई बुहारी, म कहाँ ज्वरो आउँदैछ।
म पल्लो गाउँसम्म गएको थिएँ आमा, कामको खोजीमा। घर परिवार सबै मेरो जिम्मामा। केही गाउँघरबाट खोजी खाजी गरेर ल्यायो भने पो हजुरलाई मैले दिन सक्छु आमा। तर पनि मैले बाहिरबाट केही लिएर आएको छैन, भोक लागिसक्यो आमा, केही पकाउनु भएको छ?
छबा छ पका छ।
ल हाल्नुहोस् त आमा।
अब घरहरू केही नै भने चामल लगेर धुला फाँको खकाला कति पैसा मागेर खाना पकाए भने त केही काम हुँदैन, डुल्लो मात्रै गाउँ म के अरू भन्।
आमा, मलाई पनि नेपालमै बसेर तपाईँलाई बिहान बेलुका राम्रो मिठो खाना खुवाउने इच्छा थियो, तर मैले आज पल्लो गाउँ गएर आउँदाखेरि मेरा साथीहरू धेरै विदेश गएका रहेछन्। मेरो जिम्मेवारी पनि दुई तिनवटा छोराछोरी भइसके। तपाईँ बुढी आमा अनि त्यसैमाथि श्रीमती बस्ने घरै छैन। मैले विदेश जाने निर्णय गरेर आएको छु आमा। जो मेरा साथीहरू पनि गएका छन् त्यहाँ राम्रो छ भनेका छन्। आमा, म विदेश जान्छु, यस विषयमा हजुरले के भन्नुहुन्छ?
हुँदै आयो हुँदै विदेश नजा, विदेश गाह्रो हुँदैछ अरे, पर कहाँ पैसा लुट्टा छन् अरे, हुँदै नजा, ए देशमै के रोजगार अरे खाउला हुँदै विदेश नजा।
आमा, मसँग गएका, मसँग पढ्ने साथीहरू विदेश गएर उहाँहरूले राम्रो कमाइ दमाई गरेर आफ्ना घर परिवारलाई, आफ्नो श्रीमती छोराछोरी, आफ्नो स्वास्थ्य शिक्षा सबै राम्रो व्यवहार टारेका छन्। उहाँहरूलाई राम्रो हुन्छ आमा। म विदेश जाँदा केही हुँदैन, कोही कम्पनीले ठग्दैन। मैले राम्रो कम्पनीमा भिजा लाएर आएको छु, केही हुँदैन होला आमा, म जान्छु आमा।
तँ बाइजाने भए तेरो जइया त हल्लाएर म के भन्नु, जाने भए जा त, म बुढी मान्छे बिरामी, म बसिसक्दैन, म गएँ आएकै भित्र ढुल्न।
ल सुन्तली, आमाले सल्लाह गर भन्नुभयो। उहाँ बुढी आमा, उहाँको राय सल्लाह पनि आवश्यकता हुन्छ। तर तिमी र म भने त एउटा रथका पाङ्रा जस्तै हौँ, जो हावा नहुँदा गाडी नै चल्दैन। त्यसैले आजसम्म म यहाँ घरमा आउँदा मैले राम्रो खुवाएँ, नराम्रो खुवाएँ, जस्तो पनि खुवाएँ खायो। अब म कमाउन जाँदैछु। यो सबै आमा छोराछोरी तिमी यो समाजलाई तिम्रै जिम्मामा दिएर जाँदैछौ। सबैसँग राम्रो नरम बोली व्यवहार गर्नु, आमालाई नरिसाउनु, बाबुलाई नरिसाउनु, स्कुल पठाउनु, आफ्नो चित्त नदुखाउनु है
हुन्छ त्यसो भए राम्रोसँग जानु, घरमा म छँदैछु, बालबच्चालाई सम्हालिहाल्छु अनि गाईबस्तुलाई पनि हेरिहाल्छु। राम्रोसँग जानु अनि मलाई नबिर्सिनु।
आमा।
हजुर के भयो त तेरा दुईजनाको हल्ला?
अब आमा फाइनल्ली निर्णय अब हामीले सल्लाह गरिसकेपछि कमाउने एक छोरा, म घरको एक्लो छोरा, बुवा समयमा बित्नुभयो, तपाईँ बुढो हुनुभयो, श्रीमती ल्याइसके, म पढिनँ, पढेर पनि मैले धेरै ठाउँमा हिन्डुल गरेँ, मैले सबैसँग गुहार मागेँ, तर मलाई एउटा सामान्य सरकारी संस्थामा पनि मैले कुनै जागिर पाइनँ आमा। त्यसैले म पढ्न त 12 पढेँ, इडिएफ पढाउनु भयो मलाई, धेरै ठुलो पढाएर आज मैले विदेश जानुपर्ने बाध्यता यो हजुरलाई छोडेर जानै मन थिएन, के गर्ने अब सल्लाह गरिसके। तपाईँले पनि नजा भन्न त सक्नुहुन्थ्यो, आमाको काख छोडेर जान मन त मलाई पनि होइन, बाध्यताले म जानुपर्छ आमा। कल्पना सुन्तलीले पनि जाऊ भनिसकिन्। तपाईँ आफ्नो घरमा बुहारी नाति नातिना सबैको केयर गर्नु होला आमा है।
जा त जा,
हुन्छ आमा, आफ्नो केयर गर, अरूको कुरा नसुन। गाउँमा विदेश गएको छ भनेर धेरैले कुरा काट्छन्। छोराछोरी आमा समाज सबैको केयर गर है सुन्तली। म चाँडै फर्केर आउँछु, सपनाको सहरमा जाँदैछु, सपना बोकेर सपना किनेर आउँछु।
जा त जा, म बुढी मान्छे पुरै सक्दैन त पर, म छोरा गएर पुरै जा।
हे चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर कसरी जाने सानोलाई छोडेर, मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर कसरी जाम मैले सानोलाई छोडेर, कसरी जाम मैले सानोलाई छोडेर। फर्केर आउँछु, चाँडै फर्केर आउँछु, सपनाको सहरमा जाँदैछु, मिठो सपना किनेर चाँडै फर्केर आउँछु। भन्न त विदेशबाट फर्किनेहरूको कुनै आश हुँदैन भन्छन्, तर पनि सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो गाउँवासी म जस्तै छोराहरू धेरै विदेश गएका छन् र आज मेरो घरको बाध्यताले र परिस्थितिले गर्दा म विदेश जाँदैछु। तपाईँहरू पनि आफ्नो केयर गर्नुहोला, मेरो परिवारतिर पनि कहिलेकाहीँ हेरचाह गरिदिनु होला। ल सुन्तली, म अब छुट्टिने बेला भयो, तिमी कुनै पनि पिर नगर है बाबा, म जान्छु ल।
चाँडै आउनु ए प्यारा फर्केर।
आइसकेँ।
नमस्कार आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सन्चै छौँ।
अनि हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
के कामले आयौ त नानी?
नमस्कार, म रोजगार सेवा केन्द्रको कर्मचारी। आज सार्ने त्रिवेणी गाउँपालिकामा बेरोजगार भएकालाई रोजगार दिने र रोजगारी भएकालाई पनि सम्मान गर्ने तथ्य लिएर आएको छु। हजुरले यो गाउँका सबै मान्छेलाई बोलाइदिनुहुन्छ कि एकचोटि?
बोलाइदिन्छु। यो कहीँ रहे नै, भर्खर आएकी बुहारी, म जान आएकी।
ल ल आमा, चाँडै गएर बोलाइहाल्नु त।
ए कान्छी माइली राइली, हाम्रो घरमा एकजना नागरिक आउनुभएछ, यो रोजगारको बारेमा सल्लाह गर्ने अरे, आउनुलाई सबैजना।
नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ? रोजगार सेवा केन्द्रको कर्मचारी कल्पना विश्वकर्मा। यो अनि मलाई नाम अनि लिस्ट गर्छु, हजुरहरू भन्नु है। ल पालै पालो भन्नु है, नाम पनि भन्नु है, आफ्नो पेसा के हो त्यो पनि भन्नु।
मेरो नाम चाहिँ भटभटे। मैले चाहिँ नामनापा जुत्ताबाट पालिस लाउने काम गर्दछु।
ए अहिलेसम्म गरिराख्नु भएको छ? ए हजुरले के गर्नुहुन्छ?
म चाहिँ चिया पसल खोलेको छु र मेरो आमाले काम गर्नुहुन्छ र म आमाको छोरा हो। मेरो नाम चाहिँ के अरे सुशान्त दुलार हो।
ए हजुरले पालै पालो भनिदिनु है, मैले यसरी सोध्नुभन्दा पनि आफ्नो पेसा छ भने पेसा पनि भन्ने, हजुरहरू बेरोजगार हुनुहुन्छ भने त्यो बेरोजगार भएकोले पनि भन्ने। ल
मेरो नाम चम्पा हो, यो मेरो छोरो हो, म पनि चिया पसल गर्छु।
मेरो नाम चम्पा हो।
नमस्कार, मेरो नाम चाहिँ झ्याम्पुतली हो, चटपटे पसल गइरह।
उसै किन हो त?
ए सर्वप्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद है, आजको यो सभामा उपस्थित भइसक्नुभयो। अब म यहाँ बुढी आमालाई सोध्छु, आमा हजुरहरूको घरमा बेरोजगार हुनुहुन्छ भने भन्नु, एकचोटि बोलिदिनु है।
मेरो एक छोरो थियो र विदेश बाइको, यही बुहारी छ, यही बुहारी किन कहीँ आउने भए हरिएले।
बुहारीले के गर्नुहुन्छ?
बुहारीले मखना पाल्ली, दाउरा सेउला आती, एक नातिनी छ देखिन पाल्ली छ, एकहरू के आउने?
ए बुहारी पनि बेरोजगारै हो। अहिलेलाई धेरै धेरै धन्यवाद, सबै आफ्नो काममा जानु होला र यहाँ सभामा आइदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार सर,
नमस्कार।
पालिकाबाट गाउँमा गएर सबैलाई भेला गरेर यो निष्कासन निकालेको छु। धेरैजना अलिअलि सानोतिनो काम पनि गर्नुहुने रहेछ, कोहीले चाहिँ बेरोजगार हुनुहुन्छ धेरै जसो त। यस्तो निष्कासन आएको छ सर।
यसो हेर्दाखेरि हाम्रो गाउँपालिकामा 60% जति चाहिँ रोजगारीमै स्वरोजगार गर्नु हुँदो रहेछ, 40% जति चाहिँ बेरोजगार हुनुहुँदो रहेछ। यसको लागि चाहिँ हाम्रो गाउँपालिका अध्यक्षसँग पनि कुरा गर्ने हो कि?
ल ल सर गइहालौँ, हामी अध्यक्षसँग अहिले कुरा गर्नुपर्छ।
अध्यक्षज्यू नमस्कार।
नमस्कार प्रमुखज्यू, के कति कामले आउनुभयो त?
हाम्रो यस सानो त्रिवेणी गाउँपालिका र रोजगार शाखाको संयुक्त आयोजनामा रोजगार शाखा एक घर एक रोजगार भन्ने अवसर ल्याएको छ। त्यो अवसरमा हामीले चाहिँ त्योभन्दा पहिला चाहिँ कतिको स्वरोजगारी हुनुहुन्छ होइन, कतिको बेरोजगार हुनुहुन्छ, त्यसको लागि चाहिँ थप अनुगमन गर्न आवश्यक भएकाले चाहिँ गाउँ हजुर र अनि हामी केही थप स्टाफ गएर चाहिँ अनुगमन गर्ने हो कि?
हुन्छ, कति राम्रो कुरा लिएर आउनुभयो, जाऊँ न त एकपटक अनुगमन गरौँ सबै मिलेर।
ल ल अनुगमनको लागि जाऊँ।
के कति कामले पाल्नुभयो, आउन त ठुलै मान्छे आउनुभयो।
म यस गाउँपालिकाको अध्यक्ष। अनि चाहिँ हामीले यस गाउँपालिकामा रोजगारी युवाहरूले चाहिँ अलिक के कस्ता कामहरू गरिरहेका छन् र कामहरू गर्दा केही अप्ठ्यारा चुनौतीहरू आएका छन् कि, जुन चुनौतीलाई हामीले के गर्दा चाहिँ अलि रोजगारी अझ वृद्धि हुन्छ भन्ने एउटा कुरा लिएर आएका छौँ। र बेरोजगारीहरूले चाहिँ यदि तपाईँ अथवा कुनै परिवारको मान्छे बेरोजगारी छन् भने चाहिँ रोजगारीको अवसर सिर्जना गर्ने कार्यक्रम भन्दै घर दैलो अनुगमन गर्न आएका छौँ। त्यही हो, अरू बाँकी कुरा आदरणीय सरहरूसँग सोध्नु।
अनि हजुर यो काम गरिराख्नु भएको छ है, हामी हजुरहरूलाई चाहिँ यो अलिकति बातचित गर्छौँ है। अनि हजुर यो कामबाट धेरै खुसी हुनुहुन्छ?
धेरै खुसी, आफ्नो जीविकोपार्जन यहीँबाट हुन्छ अनि खुसी हुनु पर्यो त। विदेशमा गए पहिला विदेशको दुःख सम्झेर अनि नेपालमा आएर आफ्नै देशमा जुत्ता पसल गरेको एक वर्ष जति भयो।
तपाईँ भनेपछि विदेशबाट फर्केर आउनु भएको। तपाईँले चाहिँ अरू विदेश जाने मान्छेहरू हुनुहुन्छ होइन, विदेश जाने नेपालमा केही गर्न सकिन्न भन्ने मान्छे हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
विदेशमा त धेरै दुःख हुन्छ, त्यहाँ टन्टलापुरमा काम गर्नुपर्छ, त्यसैले नजाऊ भनेर सम्झाउन चाहन्छु।
तपाईँले चाहिँ यो चिया पसल खोलेको कति समय जति भयो?
एक वर्ष भयो।
एक वर्ष भयो होइन। तपाईँले यो चिया पसलबाट चाहिँ कतिको आम्दानी हुन्छ?
ठिक ठिकै हुन्छ आम्दानी।
अनि यो ऊ बाबु चाहिँ को?
मेरो छोरा हो।
ए हजुरको छोरा हो, हजुरको बुढा हुनुहुन्न? ए अनि
नाइ हुनुहुन्न।
ए त्यसो भए हजुरले चिया पसल गरेरै अहिलेसम्म जीविकोपार्जन गरिराख्नु भएको छ।
हजुर।
अनि छोरालाई पनि पढाइराख्नु भएको छ? ए
अनि चाहिँ तपाईँ एकल महिला पनि हुँदो रहेछ। यसो समाजमा चाहिँ हेर्ने नजर कस्तो छ एकल महिलालाई होइन? अब
एकल महिला भन्छन् अनि उधारो पनि दिँदैनन्।
अनि हेपाइ चाहिँ हेपाइ सहनु भएको रहेछ तपाईँले अहिलेसम्म।
पीडा सहेको छु।
यसको लागि चाहिँ हामी पालिका सरकार अथवा पालिकाका कर्मचारी अथवा प्रतिनिधिहरूलाई के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
अब यस्तै नबन्नु, राम्रो हुनु भन्ने सल्लाह दिन्छु।
तपाईँले हामीलाई सन्देश दिनुभयो र यसमा चाहिँ हामी एउटा लागि पर्नेछौँ, एकल महिला सम्बन्धी ज्ञान बढाउनेछौँ र एकल महिलालाई विभेद हुन दिने छैनौँ भन्ने आग्रह गर्दैछु। र स्वरोजगार तपाईँले आफ्नै देशमा बसेर स्वरोजगार गर्नुभएको रहेछ। यसको लागि चाहिँ हामी भोलि श्रमिक दिवसको अवसरमा चाहिँ तपाईँहरूलाई श्रमिक गर्ने मान्छेहरूलाई चाहिँ सम्मानपत्रसहित खाका वितरण गर्नेछौँ र सम्मान पनि गर्नेछौँ। अहिलेको लागि चाहिँ अर्को पसलमा पनि जानुपर्ने हुन्छ अथवा अर्को गाउँमा पनि जानुपर्ने हुन्छ। हस्, धन्यवाद समय दिनुभयो।
हेलो नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार नमस्कार, हामी चाहिँ पालिकाबाटै आएको, म रोजगार शाखा प्रमुख।
म चाहिँ यस गाउँपालिकाको अध्यक्ष।
म चाहिँ रोजगार शाखा कर्मचारी है।
आउनु थोरै चटपटे खानु सबैहरू।
यो चटपटे खानुभन्दा नि हामी पहिला गाउँमा तपाईँले आफै चटपटे खोलेर चाहिँ स्वरोजगार बन्नुभएको छ होइन? गाउँमा चटपटे बिक्री गर्दै गर्दा तपाईँले केही समस्याहरू आइपर्छन् कि भन्ने एउटा डाटा सङ्कलन लिन आएका हौँ र तपाईँले गाउँमा स्वरोजगार अथवा चटपटे बेच्दै गर्दा स्वरोजगार बन्दै गर्दा पालिका सरकारले गर्नुपर्ने केही कार्यहरू यसमा केही थप गरिदिनु पर्ने हो कि भन्ने एउटा विषयमा केही सल्लाह दिन चाहनुहुन्छ?
त्यस्तो त केही छैन, अब चटपटे पसलले हल्का हल्का भइरहेको छ यो रोजगारमा। चटपटे पसल
ए अरू जे भए पनि हजुरले चाहिँ चटपटे मिठो बनाउनुहुन्छ है। अहिलेसम्म चटपटे बनाइराख्नु भएको छ, जसो भए पनि व्यवसाय गरिराख्नु भएको छ। अनि हजुरले यो चटपटे बेच्दै गरेको कति भयो? यो पसल खुलेको चाहिँ कति भयो?
एक वर्ष जति भइरह।
ए एक वर्ष जति भयो। अब तपाईँले टेन्सन लिनु पर्दैन। अब भोलि हाम्रो कार्यक्रम पनि छ अनि श्रम दिवस छ, अनि हजुरहरू आउनु होला है, सहभागी हुनुहोला।
तपाईँलाई चाहिँ चटपटे व्यवसाय गरिरहँदाखेरि चटपटेवाली नक्कलेवाली त्यस्तो भनेर कसैले हेप्छन् कि नै?
हुन चाहिँ भन्छन् छ्यामकली चटपटे पसल भएर बाहिरबाट आउँछन्, तर केही लाग्दैन त्यसमा।
तपाईँलाई चाहिँ यस्तो हेप्ने मानिसहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
केही नै तिनीहरू गुन्डा के हेपेर हाम्रो व्यवसाय नै यही छ, चटपटेबाट पाल्नुपर्छ पेट।
ल त ल, भोलिको लागि चाहिँ श्रमिकहरूको सम्मान कार्यक्रममा चाहिँ जसरी भए पनि तपाईँ उपस्थित होइदिनु होला। तपाईँहरूको उपस्थितिको लागि हामीले आशा गरेका छौँ। अहिले चाहिँ अरू घरहरूमा पनि जानुपर्ने हुन्छ। हस् त, धन्यवाद।
ल ल धन्यवाद।
नमस्कार बुवा, नमस्कार।
नमस्ते।
म चाहिँ यस गाउँपालिकाको अध्यक्ष। काम्लो बुन्ने काम गर्दै हुनुहुँदो रहेछ। यस काम्लोले के कति फाइदा पुर्याएको छ तपाईँको जीवनमा?
के फाइदा पुर्याइन्छ बा, फाइदा पुर्याउनु तुर्नु पर्यो, बुन्नु पर्यो, कोही फाइदा मैले त बोल्दिनँ, कोही दिँदैन, त्यही फाइदा। क्या
बुढिया बट्टा भने ढाँटा कि त?
हेर म त ढौरी हाल्नु हुन्छ, ढौरी हाल्दा
तपाईँले चाहिँ यो काम्लो व्यवसाय गरिरहँदाखेरि लिउ काम्लो बोल्ने होइन, तपाईँको चाहिँ यो काम्लो बाहिर कतै खरिद गरेर लिन्छन् कि नै, किनेर लिन्छन् कि नै?
आउँदैन सर, त्यो कहाँ गया कहाँ गया आउँदैन है, बुनिया आउनु पर्छ बेच्नु चाहिँ आउँदैन,
त्यसो भए बाजेले बुनी दुःख गरिराख्नु भएको छ, अनि एउटा पनि बेच्नु भएको छैन अहिलेसम्म?
गरिराखेको छु बा। नै नै कोही आउँदैन, कहाँ पाइगयो
ए हजुरले बेच्न पनि लानुहुन्न अनि किन्ने मान्छे पनि आउँदैन।
आउँदैनन्। आँखा त
तपाईँले चाहिँ यसरी कसैले काम्लो तपाईँको ठगिदिन्छन् होइन, अब त्यस्तो मानिसहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
दिए त म सही भन्नु नदिए ठग भन्नु।
त्यसो भन्दा चाहिँ यो काम्लो बुन्ने अथवा काम्लो बुनाइसकेपछि तपाईँको यो बजारीकरण भएको छैन अथवा व्यवसायमा केही कमी कमजोरी छ भने पालिका सरकार अथवा पालिकाको मुख्य मान्छेले के भन्न चाहनुहुन्छ?
त्यो मैले शब्द आएको नै सर, भेटाउने पाएको नै, त्यो भएर बिक्री आएको होइन थियो बुन्नु चाहिँ बुन्नु त हात खाली अट्दैन, हात खाली अट्दैन, कोही आउँदैन क्याहरू।
ए त्यसो भने चाहिँ पालिका सरकारले बजारीकरण गर्न आवश्यकता छ।
बेचिदिने आउँदैन।
बेचिदिने।
तपाईँलाई चाहिँ भोलि श्रमिक दिवसको अवसरमा तपाईँ जस्ता एकदम श्रमलाई मान्यता दिने सानो ठुलो नमान्ने मानिसहरूलाई चाहिँ भोलि सम्मान कार्यक्रम रहेको छ। त्यसको लागि चाहिँ तपाईँ उपस्थितिको लागि चाहिँ हामी अनुरोध गर्दछौँ।
लौ लौ म आउँछु सर, आउँछ।
नमस्कार नमस्कार। हामी चाहिँ म चाहिँ यस गाउँपालिकाको अध्यक्ष। अनि कपाल काट्ने काम भइरहेको रहेछ है।
भइरहेछ त यहाँ देख्नु भएको।
अनि दिनमा कतिको कमाइ हुन्छ त कपाल काट्दा?
कमाइ त खासमा धेरै हुनुपर्ने हो। अब यहाँको संस्कार गाउँघरको चलन अनुसार अब उचित प्रकारको चाहिँ हाम्रो श्रमलाई नबुझिदिने एउटा चाहिँ त्यो संस्कार पनि छ। त्यसपछि गएर के हो भन्दाखेरि अब उधारो गर्ने, अब गाउँघरकै हिसाबमा बुझ्ने, अब व्यवसायको हिसाबमा नबुझ्ने, श्रमलाई चाहिँ उचित तरिकाले नबुझ्ने हुनाले यसलाई त्यति चाहिँ फाइदाजनक भएको देखिँदैन।
अनि यसमा चाहिँ स्थानीय सरकारले गर्नुपर्ने केही कार्यहरू अथवा केही सल्लाह दिन चाहनुहुन्छ स्थानीय सरकारका प्रमुखलाई अथवा उपप्रमुखलाई?
अब स्थानीय सरकारले रोजगारी सम्बन्धी अब विभिन्न किसिमका रोजगारीहरू छन्, त्यो अन्तर्गत पनि एउटा कपाल काट्ने एउटा चाहिँ रोजगारी हो। यो कपाल काटेर नै मान्छेले एउटा चाहिँ जीविकोपार्जन गरेर हुन्छ, उसले अब आफ्नो परिवार पाल्ने होइन, विभिन्न किसिमका कामहरू गर्ने, उसको व्यवसायको रूपमा के त भन्दा स्थानीय सरकारले त्यही अनुसारको चाहिँ सहजीकरण गरिदिने, त्यही अनुसारको चाहिँ जनसमुदायलाई यहाँको चाहिँ मान्छेहरूलाई प्रश्न पारिदिएर अनि यसलाई चाहिँ उधारो नगर्ने होइन, व्यवसायको रूपमा बुझिदिएर उचित तरिकाले चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा पनि यहाँको स्थानीय सरकारले प्रश्न पारिदिए अझै सहज हुन्थ्यो कि राम्रो हुन्थ्यो कि भन्ने हो।
ए, धेरै राम्रो छ हजुरको काम पनि। त्यसो भए राम्रो छ। हाम्रो अब बाहिर गएर दुःख पाउनुभन्दा त आफ्नै देशमा जुत्ता सिलाएर भए पनि, चोया बुनेर भए पनि, नाम्लो बुनेर भए पनि, हेयर कटिङ गरेर भए पनि त जीवन चलिरहेछ नि। त्यही भएर धन्यवाद हजुरलाई।
तपाईँ चाहिँ हाम्रो भोलिको श्रमिक दिवसको कार्यक्रममा चाहिँ जसरी भए पनि उपस्थित हुनुहोला। हजुर जस्तो चाहिँ एकदमै इमान्दारीका साथ काम गर्ने मानिसहरूलाई चाहिँ सम्मान कार्यक्रम रहेको छ। हामीलाई अन्य ठाउँमा पनि जानुपर्ने हुँदा यहाँबाट हामी बिदा लिन चाहन्छौँ। नमस्कार बुवा, नमस्कार। म रोजगार शाखा प्रमुख।
कहाँबाट पाला भयो त?
हामी यही गाउँपालिकाबाट चाहिँ हजुरहरूकै अनुगमनका लागि आएका हौँ।
के भन्नुभयो त? सुझाव सल्लाह दिनुहोस्।
बुवा सुन्नु न,
हजुर
हजुरले यो डोको बुनेर बेच्नुहुन्छ?
हजुर, बेच्छ त बेच्छ, के अरे दुःख पाएको कोही देख्दैनन्।
अनि एउटा डोका बुन्नलाई चाहिँ कति कति टाइम लाग्छ?
टाइम त कुरै नगर्नु, दुई दिन कागले पनि लाग्छ, एक दिन निगेलाई पनि लाग्छ।
भनेपछि दुःख धेरै छ है।
दुःख कुराको दुःख लिनुहोस्, कुनै हप्ता दियो अल्लाई
अनि हजुरले एउटा डोको बेचे बापत चाहिँ कति पैसा लग्नुहुन्छ?
पैसा के कुराहरू कोही बिदाइन हेर्नुहोस्। हामीले पाएको छैन दिनु पऱ्यो, काम दिनु पऱ्यो। गाउँपालिकाले पैसा उ गरिदिनु पाएर हुने थियो।
ए, त्यसो भए बुवाको काम चाहिँ चलिरहेको छ।
हजुर चलिराखेको छ।
ल बुवा, खुसी लाग्यो है यस्तै काम गरेको देख्दा।
नमस्ते बुवा, नमस्ते।
नमस्ते नमस्ते। हजुर
म चाहिँ यस गाउँपालिकाको प्रमुख। तपाईँले चाहिँ सुनाउनु भएको कुरा मलाई मनमा यस्तो छोयो, जुन कुराले चाहिँ मैले बजारीकरण गर्नुपर्ने अथवा स्थानीय सरकारले चाहिँ अलि राम्रो काम गरेर व्यवसायलाई प्राथमिकतामा दिनुपर्ने अथवा परम्परादेखि चलिआएका जुन व्यवसाय छन् उसले चाहिँ एकदम प्राथमिकता दिनुपर्ने देखिएको जस्तो लाग्छ। तपाईँलाई चाहिँ यस्तो डोको डालो लुङ्गा होइन, कुनै ओल्लो पल्लो भएको अथवा दाजु दिदी कर्मचारी छन् अथवा जे होस् राम्रो काम गरिरहेका छन्, कुर्सीमा बसेर खाइरहेका छन्, तपाईँले चाहिँ डोको डालो बुनेर चाहिँ आफ्नो घरको जीविकोपार्जन चलाइराख्नु भएको छ। यस्तो गर्दा तपाईँले केही अनुभव हुन्छ होला?
अनुभव के थियो, हामी यो गरिराख्ने यो पेसा हो, हिचकिचाउनु कसैले हुन्न। स्थानीय सरकारले किनभने केही न केही बजारीकरण गरिदिए हुने थियो। बुन्दैछौँ ढोका।
त्यसो अनि अब स्थानीय चिजलाई चाहिँ स्थानीय अथवा परम्परादेखि चलिआएका जुन यता डोको नाप्नु छन् त स्थानीय चिजलाई मान्यता नदिँदा चाहिँ कस्तो हुन्छ होला तपाईँलाई?
हजुर मान्यता दिए हुने थियो। कर्मचारी बन्नु छैन हेर्नुहोस्, हामी यही काम गरिराखेका छौँ।
अनि त्यसो भने चाहिँ हामीले चाहिँ एकदम प्रायोरिटी अथवा प्राथमिकता दिनुपर्ने भयो तपाईँहरूलाई। अब तपाईँ आशा गर्नुहोस् हामी चाहिँ स्थानीय सरकार लागि पर्नेछ अथवा स्थानीय सरकारका सबै प्रतिनिधिहरू लागि पर्नेछन्, जुन यो परम्परादेखि चलिआएको व्यवसायलाई चाहिँ हामी उच्च प्राथमिकतामा राखेर अगाडि बढाउनेछौँ। अहिलेलाई चाहिँ हामी ठाउँमा पनि जानुपर्ने भएकोले अहिले बिदा पाउँछ। हस् बुवा।
जानु जानु जानु।
नमस्ते आमा, नमस्ते।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
अलिअलि सन्चै छु। कहाँदै आउनुभयो त?
हामी गाउँपालिका कार्यालयबाट नै आएको, जुन कार्यालयबाट स्वरोजगार अथवा स्वरोजगार भएका युवाहरूको अनुगमन गर्दै बेरोजगार अथवा तर्पिरहेका घरमा काम नपाएर आफ्नो परिवारमा जीविकोपार्जन गर्न नसक्ने परिवारमा चाहिँ हामीले केही रोजगार दिने कुरा पनि ल्याएका छौँ। योभन्दा अगाडि चाहिँ कर्मचारी आउनुभयो र तपाईँलाई पनि गुनासो राख्नुभयो होला। के लाग्छ पालिकाले चाहिँ रोजगार दिँदै गर्दा चाहिँ विशेष गरेर विपन्न खसारे अथवा एकदम गरिबी मान्छेहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तै लाग्थ्यो मलाई, हाम्रो गाउँमै रोजगार भइदिएको भए युवाहरू विदेशमा जानु पर्दैन थियो होला। अब मेरो छोरो एउटा छोरो थियो, त्यो विदेश गइगयो। अब मेरो एक बुहारी छ, त्यही कहीँ रोजगार अद्दाउ कि भनेर।
तपाईँकी बुहारी चाहिँ काम गर्न सक्छन् त?
अब बुहारीसँगै सोध्नु, बुहारी के गर्छ।
सक्छु। तपाईँ चाहिँ हाम्रो आज नै गएर तपाईँको हाम्रो रोजगार शाखामा चाहिँ फार्म भर्नुहोस् र अनि फार्म भरेर चाहिँ तपाईँको नाम पर्यो भने चाहिँ 100 दिनको लागि चाहिँ ग्यारेन्टीका साथ तपाईँले चाहिँ रोजगारी दिनेछ। त्योभन्दा पछि चाहिँ तपाईँले आफै स्वरोजगारी पनि बन्न सक्नुहुनेछ।
ल जसरी पनि आउनुहोस् है आमा, भोलि पालिकामा कार्यक्रम रहेको छ अनि त्यसमा चाहिँ उपस्थित हुनुहोला। ल।
तपाईँ अहिले पछि चाहिँ फार्म भर्न आउनु होला। अहिले चाहिँ हामी गयौँ, भोलि चाहिँ तपाईँको चाहिँ सहभागी जसरी पनि हुनु होला। अहिले चाहिँ हामी जान्छौँ है।
हुन्छ त हुन्छ, जाऊ। हावा छोरा कन काहीँ फोन गर पनि, अस्ति गएर फोनै अरिएन, एकछिन फोनलाई पनि त लाग्दो कि।
हेलो, के छ खबर? सन्चै हुनुहुन्छ? गएको पनि कति धेरै भयो, अझसम्म फोन नै गर्नु भएको छैन, काम मिल्यो कि नै? ए पहिला नै हामीले भनेको थियौँ आफ्नै देशमा रोजगार गरेर खाएपछि राम्रो हुन्छ, अर्काको देशमा राम्रोसँग काम पाइन्न, अहिले दुःख पाइयो। जे जस्तो भए पनि नेपाल फर्किनु, बरु यतैबाट हामी पैसा हालिदिउँला, यही कुटो कोदालो गरेर यही खाउँला। ल ल, आमा बोल्ने रे, एकछिन आमासँग बोल्नु।
हेलो, भाग्यमानी भए बा सन्चै छ क्या? के गर्दो त विदेश दुःख पाइएले अरे, त्यही सुनिएले भन् मैले। उभा आउँदै कि त मेरो हाम्मा गाउँका रोजगार खुलो अरे, अहिले पालिका अध्यक्ष आया छिया, रोजगार खुलो अरे, उभा आउँदो कि त? त्यही भए हुन्छ त हुन्छ। बुहारी जा, छोरा आउन लाग्यो तँ लैया जा आधा बाटोमा।
हुन्छ आमा, हुन्छ।
त्यो जा त जा।
हेलो सुन्तली, ल म आइसकेँ बा, ल सन्चै छौ? धेरै लामो समयपछि भेटघाट भयो। आज मलाई देख्दा कस्तो महसुस भइरहेछ तिमीलाई? जो कि म विदेश जाँदाखेरि तिमीलाई यही बाटोमा रुवाउँदै गएको थिएँ, आज पैसा नलिएर आए पनि म आफ्नो ज्यान बाँचेर आएको छु। ल बस आमा, ढोक गरे आमा,
भाग्यमानी भई बा, भाग्यमानी।
सन्चै हुनुहुन्छ?
सन्चै छु सन्चै।
म विदेशदेखि आइसकेँ आमा, तपाईँलाई कस्तो छ आज? धेरै लामो समय भयो त म।
फोनै हाल्ने बा तैँले के अरू कस्तो झर्को लागेको थियो भन् त्यो बुहारी फोनै लाए आधै विदेशमा का दुःख छन् कि सुख छन् कि?
हुन त म पल्लो गाउँका साथीहरू गएका थिए, राम्रै हुन्छ भनेर गएको थिएँ। कम्पनीमा भिजा लागेको कम्पनीमा, जुन कम्पनीमा लागेको थियो त्यो कम्पनीमा मलाई पठाइदिएन आमा, मलाई अर्को कम्पनीमा पठाइदियो। मलाई बाहिर निस्किँदा पनि पुलिसले समाएर लिने, रुमभित्रै बस्दा मलाई खाना पनि छैन खाने, मैले धेरै दुःख पाएँ। नेपालको राजदूतावासले पनि मलाई केही पनि हेरेन।
मलाई पठाउँछु, ल राम्रो छ, भोलि पैसा कमाएर आउँछु भनेर मेरो लाखौँ पैसा खानेहरूले पनि मेरो फोन उठाएनन्। तर त्यहाँका केही नेपाली दाजुभाइले गर्दाखेरि टिकट बनाएर म आज नेपालसम्म आउन सफल भएँ र तपाईँलाई अनुहार देखाउन सफल भएँ आमा।
पैसा नलिए नि तो आई मेरा लागि त्यही ठिकै भयो। अघि कहाँ पालिका अध्यक्ष कहाँ रोजगार सङ्घका प्रमुख आए छिया, एक घर एक रोजगार भन्दा छिया, जाऊ पनि कहाँ नाउँ टिपियो, कहीँ हाम्रो रोजगार पड्ड हो कि।
हुन्छ आमा, विदेश गएर टन्न पैसा कमाएर लिएर व्यवस्था गरौँला भनेर सोचेको थिएँ, तर लास्टमा आउँदाखेरि आफ्नै दाजुभाइ, आफ्नै गाउँ, आफ्नै वडा, आफ्नै पालिका, आफ्नै स्थानीय सरकार, केन्द्रीय सरकार सबै काम लाग्दा रहेछन्। त्यसो भएपछि डेली आएका छिया भनेपछि ल सुन्तली हँड पनि पर वडा कार्यालयसम्म पालिकासम्म पुग्यौँ, फर्म भरिया नै भने पनि फरिकन नामका बढी जान्छ कि। के छ अरू सुन्तली लगेर हाम्रो गाउँमा त धेरै परिवर्तन भएछ। यसरी विदेश गएर आएका मान्छेहरू जुत्ता पालिस गरेर सिलाएर जीविकोपार्जन गर्दा रहेछन्। अनि त्यस्तै गरी कपाल पनि काट्ने व्यवस्था बनाएका रहेछन्, चिया बनाउने व्यवस्था रहेछ, डोको बुन्ने व्यवस्था रहेछ, काम्लो बुन्ने व्यवस्था रहेछ, चटपटा बनाउने व्यवस्था रहेछ, हाम्रो यहाँका कोदो कुटालो गर्ने व्यवस्था रहेछ। मलाई देखेर साह्रै खुसी लाग्यो। यतैबाट जाँदा हामी पनि मैले धेरै दुःख पाएर पनि आएँ विदेशबाट। अब स्थानीय सरकारमा पालिकामा गएर केही कर्जाको लागि हामीले आग्रह गरेर हामी पनि यस्तै केही गर्नुपर्छ कि केही तिमीले के सोचेकी छौ यो विषयमा? अब म विदेशबाट फर्केर आइसकेँ, अब के गरी खाने त?
अब यतै केही गरेर खानु पर्यो। विदेश जानु भएर त्यस्तै नै भयो, अब आफ्नै देशमा बसेर केही गरेर खानु पर्यो।
नमस्कार।
नमस्कार, हजुरलाई के सेवा दिन सक्छौँ?
सर्वप्रथम त हामी दुवैजनाबाट नमस्कार। हिजो उहाँहरूलाई गाउँमा जानुभएको थियो अरे, फर्म भर्नु भएको छ कि छैन त्यो जानकारी मैले खासै, म भर्खरै विदेशदेखि आएँ, मैले धेरै दुःख पाएँ। त्यसैले यो हाम्रो गाउँपालिकाले मलाई केही रोजगार दिन्छ कि केही गर्छ कि भनेर त फर्म भरेको छ कि छैन भनेर हामी त्यसरी आयौँ सर।
हामीले चाहिँ उहाँको फारम चाहिँ भरेको छैन, उहाँले चाहिँ यही शाखामै आएर फारम भर्छु भन्नुभएको थियो। अब हजुर चाहिँ उहाँको बुढा पनि आउनुभएछ, तपाईँको पनि फारम भर्नुपर्ने हो।
हजुर अब भरिदिनुहोस्। अब नेपाल आफ्नो देश हो, विदेशमा जति गए पनि अब आफ्नो देशमा रोजगारी नगरेर हामी कसरी खानु? त्यसैले स्थानीय सरकारबाट हामीलाई केही गरिब दुखीलाई, घर नभएकालाई, जग्गा नभएकालाई यसरी रोजगार दियो भने बिहान बेलुका छाक टारौँला।
तपाईँ यहाँनिर सही हान्नु, तपाईँ यहाँनिर सही हान्नु। हामी तपाईँहरूलाई चाहिँ सक्दो चाहिँ तपाईँहरूको चाहिँ यो 100 दिने रोजगारको चाहिँ यो हामी ग्यारेन्टीका साथ तपाईँको अब पऱ्यो भने चाहिँ ग्यारेन्टीका साथ तपाईँहरूले रोजगार पाउनुहुनेछ र अनि त्योभन्दा पछि चाहिँ तपाईँ आफै स्वरोजगारी पनि बन्न सक्नुहुन्छ। सक्दो चाहिँ हाम्रो रोजगार शाखाले चाहिँ गरिब विपन्न दुखीहरूलाई चाहिँ विशेष ग्राह्यता दिने गरेको छ र अनि पहिलो प्राथमिकतामा राख्ने गरेको छ। सायद तपाईँहरूको पर्छ होला। एक घर एक रोजगार हाम्रो कार्यक्रमकै नाम हो। तपाईँलाई चाहिँ थप कुरा बुझ्नको लागि हाम्रो गाउँपालिका अध्यक्षज्यूसँग जाँदा अझै उपयुक्त हुन्छ थप अनुदानको लागि।
अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार, के कति कामले आउनुभयो त? उठा।
हिजो तपाईँका कर्मचारीहरू, हाम्रा स्थानीय सरकारका कर्मचारी, पालिकाका कर्मचारीहरू जानुभएको रहेछ गाउँघरतिर। अनि त्यहाँ फर्म भर्ने विषयमा, हामी बेरोजगारको विषयमा हाम्रो पालिकाले चाल्नुपर्ने कदमहरू सबै चालेको रहेछ। नपाउनेले रोजगार पाएका रहेछन्, कामको मूल्याङ्कन भएको रहेछ, प्रमाणपत्र समेत व्यवस्थापन गर्नु भएको रहेछ। आज बोलाउनु भएको थियो अरे कार्यक्रममा पनि। त्यसरी हामी आयौँ र म विदेश गएको थिएँ सर। विदेशबाट आउँदै गर्दा मैले जाँदै गर्दा धेरै दुःख पाएर मेरो बल्ल तल्ल ज्यान बाँचेर म नेपालमा आएँ। फाइनलमा मैले विदेशबाट ठुलो पैसा कमाएर ठुलो संसार नेपालमा बसाउने जुन सपना थियो त्यो चाहिँ सबै नष्ट भएर गयो। आज मैले यही पालिकामा आएर यही आफ्नै गाउँठाउँलाई चाहिँ अगाडि बढाउनुपर्छ र यही काम गर्नुपर्छ भन्ने धारणा भयो र म थोरै मलाई सहयोगको पनि मैले आशा गरेको छु। हाम्रो पालिकाले के छ यो विषयमा?
तपाईँलाई सर्वप्रथम त मलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने विदेशबाट फर्केर आएर आफ्नै देशमा केही गर्नुपर्छ भनेर एउटा उद्देश्यमूलक जनचेतना लिएर आउनुभएको छ र तपाईँ यो कुरा चाहिँ अन्य युवाहरूलाई पनि भनिदिनु होला, किनभने विदेशको त्यो 42-43 डिग्री सेल्सियसको टन्टला पुला घाममा चाहिँ पसिना बगाउनुभन्दा त आफ्नै देशमा रोजगार अथवा आफ्नै देशमा माटोमा पसिना बगाएर चाहिँ राम्रो हुन्छ भन्ने कुरा एउटा उद्देश्यमूलक लिएर आउनुभएको छ। र अर्को कुरा चाहिँ पालिका सरकारले हेर्ने भनेको गरिबी दिनदुखीलाई नै हो, किनभने जुन गरिबी दिनदुखीले भन्दा पनि उहाँले चाहिँ हामीलाई यो स्थानमा पुर्याउन मद्दत गर्नुभएको छ। हामी किन गरिबी दिनदुखीको मद्दत नगरौँला र हामी तपाईँको लागि नै चाहिँ स्थानीय सरकारको प्रमुख भएर अथवा स्थानीय सरकारको प्रतिनिधि भएर चाहिँ यहाँ आइपुगेका हौँ। हामीले गर्नुपर्ने कार्य सम्पूर्ण गर्नेछौँ र आगामी दिनमा पनि गरिरहेका छौँ, अहिले पनि गरिरहेका छौँ र भविष्यमा पनि गर्नेछौँ। जबसम्म हामी रहनेछौँ तपाईँहरूलाई चाहिँ कुनै पनि बाधाहरू चाहिँ अपनाउनु अथवा आउने छैन तपाईँको जीवनमा। र आगामी दिनमा युवाहरूलाई पनि तपाईँ आफै एउटा युवा बनेर परदेशी न एउटा बाध्य हुनुभयो, बाध्य भइसकेपछि परदेशमा रोजगार फेरि त्यस्तै काम सिपमूलक काम नभएपछि फर्किनु भयो, जुन कामले चाहिँ युवाहरूले चाहिँ उद्देश्यमूलक कार्यक्रम लिएर छर्दै गर्नुहोला र हामीबाट गर्ने एउटा जुन काम हो त्यो काम हामी गर्नेछौँ भन्ने अठोट गर्दछु।
हुन्छ, हामी आयौँ आशा लिएर बोकेर आएका थियौँ, हाम्रो आशालाई निराशा नगरी आशामा बदलिदिनु भयो। त्यसरी नै विदेशबाटै म फर्किने क्रममा आज सामाजिक सुरक्षा मर्यादित श्रम श्रमिक सम्मान राष्ट्रको अभियान 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस जुन बनाइरहँदाखेरि यही संस्थाले पनि विदेशबाट त्यहाँ नेपाल पठाउँदाखेरि हरेक कामहरू गर्दाखेरि यो संस्थाले पनि सहयोग गरेको रहेछ। ल त्यसो भए धन्यवाद छ, तपाईँको कार्यक्रममा हामी आउँछौँ र आउने दिनहरूमा पनि तपाईँलाई स्थानीय सरकारमा फेरि पुर्याउँछौँ। जनताका निराशा चाहिँ नगर्नु होला। धन्यवाद।
धन्यवाद। हाम्रो भोलिको चाहिँ श्रमिक दिवसको सम्मान कार्यक्रममा तपाईँ भोलि आइदिनु होला। अब चाहिँ हाम्रो श्रमिक ल छिटो छिटो र दोसल्ला अभिलेख गर्दै आइदिनु होला। ओहो, बुढी आमा पनि आउनुभएछ त। तपाईँ विदेशबाट फर्केर आउनुभयो र अनि तपाईँको लागि एउटा खुसीको खबर पनि छ। तपाईँले हिजै भरेको फारममा चाहिँ तपाईँको नाम परेको छ। तपाईँलाई चाहिँ 100 दिनको लागि चाहिँ ग्यारेन्टीका साथ हाम्रो रोजगार शाखा र पालिकाले चाहिँ रोजगार दिनेछ। तपाईँलाई चाहिँ बधाई छ। अब चाहिँ हाम्रो नारा लगाउने कार्यक्रम हुनेछ। अब चाहिँ हामी 136औं विश्व मजदुर दिवस सफल पारौँ। 136औं विश्व मजदुर दिवस सफल पारौँ। श्रमको सम्मान गरौँ, श्रमको सम्मान गरौँ, नेपाली श्रमिकको सम्मान गरौँ, नेपाली श्रमिकको सम्मान गरौँ। स्वदेशमै उद्योग बनाऊ, उद्यमी बनाऊ, स्वदेशमै उद्यमी बनाऊ। हस् त, धन्यवाद।